कहाँ र के भइरहेका छन् सम्पूर्ण गतिविधिहरू तपाईहरुमा।
त्यो ठुलो संरचना हुँदैन अनि एकातिर आन्दोलन हुँदा अर्कातिर आन्दोलन हुने, अर्कोतिर पनि बिग्रिने, त्यो किसिमको भत्केसोबाट बच्छ। त्यसले पहिलो कुरोकानी मैले त्यसरी भने। दोस्रो, त्यसको नेतृत्व को हुने भनेर भन्ने अर्को किसिमको प्रश्न हुनसक्छ। नेतृत्व तिनै क्याम्पसहरूबाट ल्याइदियो भनेदेखि अनि तिनै नेतृत्वमध्ये अतिलो गतिलो नेतृत्व चाहिँ माथि केन्द्रीय विश्वविद्यालय भनेर भन्ने किसिमको ढङ्गले जुन आएको छ त्यसमा आयो भने एउटा सम्भावना राम्रोसँग देखिन्छ। अर्को मैले देखेको सम्भावना के हो भने अहिले विश्वविद्यालयले पाठ्यक्रम पनि जम्मै आफै बनाउने, आफै टुङ्गो गर्ने, त्यसको प्राज्ञिक परिषद अथवा चाहिँ फ्याकल्टी बोर्ड अनेक अनेक बनाएर चाहिँ गर्ने चलन चल्ती छ। त्यसलाई पुरा भत्काइदिएर पाठ्यक्रम चाहिँ शिक्षकले नै बनाउने वा प्राध्यापकले नै बनाउने र परीक्षा पनि त्यसरी लिने, गुणस्तर पनि त्यसरी सुनिश्चित गर्ने भन्ने किसिमको कुराकानी गरिदियो भने त्यसले चाहिँ दोस्रो सम्भावना दिन्छ। त्यो भनेको के हो भनेर भनेदेखि प्राज्ञिक स्वतन्त्रताको जुन कुराकानी गरिरहेछौँ त्यो प्राज्ञिक स्वतन्त्रताको अभ्यास हो। अर्को बाटो के हो भनेर भनेदेखि विश्वविद्यालयलाई साँच्चै बनाउने हो भने दलीयता हाम्रो सम्पत्ति हो, एक किसिमको रगत रगतमा पसिसकेको छ। दलविहीन हुनुपर्छ भनेर भन्नु भनेको कल्पना गर्नुसम्म हुन्छ। अन्तर्दलीय संवाद गर्ने किसिमको तरिका चाहिँ हामीले बनाउन सक्ने सम्भावना अर्को सम्भावना छ। त्यसो भनेपछि दलहरूको विचारलाई एक ठाउँमा जम्मा पार्ने अनि जम्मा पारिसकेपछि ती विचारहरूबाट मिल्ने विचारहरू कुन कुन हुन् जसलाई कार्यान्वयन गर्न सकिन्छ, जो नमिल्ने विचारहरू छन् तिनलाई चाहिँ कुन कुनलाई परीक्षण गर्न सकिन्छ भनेर भन्ने हेर्ने भनेर भनेको अर्को सम्भावना हो। त्यसले गर्दाखेरि दलीयताबाट मुक्त हुन सक्ने अर्को सम्भावना देखिन्छ। अर्को सम्भावना के हो भनेर भनेदेखि विद्यार्थीहरू र कर्मचारीहरू, प्राध्यापकहरू सबै दल दलमा भए विद्यार्थीलाई विद्यार्थी जस्तो बनाउन पनि दिइएन, कर्मचारीलाई कर्मचारी जस्तो बनाउन पनि दिइएन, प्राध्यापकलाई प्राध्यापक जस्तो बनाउन पनि दिइएन। भने यी सबै कुराकानी हाम्रो चाहिँ अलमलको परिवेश भएको छ। अब त्यसलाई हामीले सल्टाउने उपाय के हो भने विद्यार्थीले सोचेको राजनीति गर्न पाउने उसको हक अधिकार हो। राजनीति कसरी गर्ने भन्ने किसिमको उसले तरिकै जानेन। अहिले चाहिँ विरोधको राजनीति उसले जान्यो, तर समर्थनको राजनीति के हो, कसरी गर्ने होला, कसरी जनताको राजनीति गर्ने होला भन्ने बारेमा उनलाई चाहिँ चिन्तन गर्ने अवसर पनि भएन, सैद्धान्तिक विवाद गर्ने परिवेश पनि बनेन र खालि हुलहुज्जतको ढङ्गमा मात्रै बस्ने किसिमको परिस्थितिमा विद्यार्थीहरू भयो। त्यसो भनेपछि उसलाई राजनीति गर्ने अभ्यास कसरी भनेदेखि सिद्धान्तको संवाद गर्नुमा, जस्तो नेपालको निम्ति वामपन्थी साथीहरूले जो मार्क्सवाद, लेनिनवाद, माओवाद आदि इत्यादि वादको कुराकानी गरे, त्यो भनेको टुक्रे चिन्तन हो। मैले टुक्रे चिन्तन किन भने भनेर भनेदेखि त्योभन्दा अगाडि कपिल मुनिले कपिल वस्तुमा बसेर बनाएको बुद्धिले हेर्नु हो भने कति मजाको चिन्तन छ भने दुईटा चिन्तन सँगै सँगै जानुपर्छ है, किनभने द्वैतको चिन्तन पनि अद्वैतको चिन्तन पनि। द्वैतको चिन्तन हुँदाखेरि शरीरसँग टाँसिन्छ, अद्वैतको चिन्तन हुँदाखेरि चाहिँ त्यो चाहिँ नि इनर्जीसँग वा ब्रह्मसँग टाँसिन्छ भन्ने त्यति राम्रो दृष्टिकोण दिएका थिए। यो दृष्टिकोणलाई यजुर्वेदले सम्मान गर्छ। यजुर्वेदले के भन्छ भने म भौतिकवादी मात्रै हुनु भनेको अज्ञानी हुनु हो, म अध्यात्मवादी हुनु भनेको पनि अज्ञानी नै हुनु हो। दुईटै अज्ञानीहरू मुक्त हुँदैनन् भनेर भन्ने छ, जसको चिन्तन मिलाउने तागत कपिल मुनिसँग छ। अब यसरी सैद्धान्तिक संवाद गर्न पाइयो भने विद्यार्थीहरूको दिमाग चाहिँ फराकिएर जान्छ। जो राजनीतिक मुठभेडको परिवेश हुन्छ, सैद्धान्तिक कथित सैद्धान्तिक मुठभेड, त्यो मुठभेडबाट बच्न सक्ने सम्भावना छ। त्यही दशा नेपाली काङ्ग्रेसको निम्ति होला, त्यही दशा अरू अरूको निम्ति होला। मैले चाहिँ यो ढङ्गबाट विद्यार्थीहरूले राजनीतिक अभ्यास गरोस् भन्ने सोच्छु। त्यसपछि सँगसँगै गएर अर्को अभ्यास के गरोस् भनेर भनेदेखि जनता जनार्दनको मुद्दा ल्याउने र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा उसले चाहिँ पार्लियामेन्ट्री अभ्यास क्याम्पस क्याम्पसमा गरोस्। क्याम्पस क्याम्पसमा विद्यार्थीको पार्लियामेन्ट होस्। त्यो पार्लियामेन्ट भनेर चाहिँ कस्तो खालको भनेदेखि जहाँ विद्यार्थीले गरिबका कुराकानी ल्याउला, दलितका कुराकानी ल्याउला, मधेसीका कुरा ल्याउला, मुस्लिमको ल्याउला, महिलाको ल्याउला, हिमाली भेगको ल्याउला, जनजातिको ल्याउला, उनका मुद्दा के हुन् त साँच्चै? ती मुद्दा म चाहिँ नि सांसद भएँ भने के गर्छु, म प्रदेश सांसद भएँ भने के गर्छु, म पालिकाको अध्यक्ष भएँ वा उपाध्यक्ष भएँ, सदस्य भएँ भने के गर्छु भन्ने किसिमको अभ्यास उसले त्यहाँ चाहिँ गरोस्।
तत्काल गर्न सक्छ सबभन्दा राम्रो, गर्न सक्दैन त्यो अर्को किसिमको कुरा हुन्छ, उसको निम्ति सोच बन्ने बाटो चाहिँ हुन्छ। अर्को कुरा के हो भने विद्यार्थीले जहिले पनि कमाउने कुराकानी गरिरह्यो, यो शिक्षा बेरोजगार भयो भन्ने सिल्लीहरूको जमातमा, मैले सिल्ली शब्द नै प्रयोग गरेँ, जानी जानी गरे हो, त्यो सिल्लीहरूको जमातमा विद्यार्थीले पनि त्यही गीत गायो। उसलाई चाहिँ नि म सक्छु, म युवा हुँ, म चाहिँ नि विकल्प रोज्न सक्छु, खोज्न सक्छु भन्ने दृष्टिकोण हामीले बनाउन सकेनौँ। त्यसो भन्ने बित्तिकै अब विद्यार्थीलाई चाहिँ कस्तो बनाउनु पर्ने अवस्था हो भनेदेखि तपाईँ गर्नु सक्नुहुन्छ, तपाईँ विचारक हो। र त्यसो भए 7 दिनमा 15 दिनमा एउटा विचारको श्रृङ्खला भन्नुहोस् न, जहाँ नयाँ नयाँ विचारहरू युवाहरूले ल्याउन्, त्यो विचारलाई कुन कुन विचारलाई कार्यान्वयन गर्न सकिन्छ, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वनको क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा अथवा चाहिँ ब्रह्माण्डको क्षेत्रमा, जहाँ जुनै पनि क्षेत्रमा हुनसक्छ, त्यसको निम्ति त्यो विचारहरू सङ्कलन गर्ने एउटा ड्यासबोर्ड बनाएर, कम्प्युटर ड्यासबोर्ड बनाएर त्यो ड्यासबोर्डमा राखिदिने र त्यो ड्यासबोर्डबाट अगाडि बढाउने किसिमको तरिका गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भने विद्यार्थीलाई पनि एउटा बाटोमा लान्छ भनेर भन्ने मैले देख्छु। त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई पनि बाटोमा लान सकियो, प्राध्यापकहरूले पनि स्वतन्त्रता पाए, संरचना पनि सानो भयो भने अब त्यसपछि गएर चाहिँ यसले के गर्छ भने चाहिँ केही कुराहरूमा त्यो प्रविधिको सहायता माग्छ। प्रविधिको सहायता भनेको के हो भने म बिए पास गरेँ, मेरो शैक्षिक क्षमता कति हो, वास्तवमा कति हुनुपर्ने हो, म एमए गरेँ कति हुनुपर्ने हो, पिएचडी गरेँ वा एमफिल गरेँ कति हुनुपर्ने हो, यो किसिमको ढङ्गबाट विद्यार्थीहरूलाई चाहिँ तयार पार्नलाई सेल्फ एसेस गर्ने अथवा चाहिँ आफै स्वमूल्याङ्कन फारमहरू चाहिँ हामीले बनाउनु पर्ने परिस्थिति हो। त्यो चाहिँ कम्प्युटर एप्स होला, त्यो एप्समा विद्यार्थीले आफै हेर्छ मेरो तागत बिए लेभलको छ कि छैन, म एमए लेभलको छु कि छैन, वा म पिएचडी गर्न लायक हो कि होइन, म एमफिल गर्न लायक हो कि होइन, यो किसिमको हिसाबले उनले चाहिँ वर्णन गरोस् आफूलाई। त्यो ढङ्गबाट गरिदियो भने विद्यार्थीले पनि आफूलाई मूल्याङ्कन गर्छ, शिक्षकले। अनि त्यति भइसकेपछि त्यही आधारलाई टेकेर प्राध्यापकहरूले बदमासी गरेका उदाहरणहरू पनि छन्, कहिले कापी उ गरिदिने, कहिले के गरिदिने, अनेक किसिमका बदमासीहरू छन्। ती बदमासीलाई सधाउने उपाय चाहिँ के हुन्छ भने ल तपाईँको विद्यार्थीको आफूले मूल्याङ्कन गर्दा यो देखिन्छ, तपाईँले नि त्यही परीक्षण गर्नुभयो भने कस्तो देखिन्छ होला, अर्कोले कसरी, यो किसिमको हिसाबबाट उसलाई जिम्मेवार बनाउन सकियो भने मलाई लाग्छ अहिलेको बेथितिलाई स्थितिमा लान सकिन्छ भन्ने मैले चाहिँ देख्छु।
अहिले त्रिभुवन विश्वविद्यालयमा जुन अवस्था थियो अलि अगाडि त्यहाँ उपकुलपति जाँदाको त्यो क्षण, अहिले त्यो पछि सिंहदरबारभित्रै त्यो माहौल बनाइयो र त्यहाँ डिनहरू चाहिँ खडा गरियो, डिनहरूलाई त्यहाँ नियुक्ति दिइयो भन्ने कुरा चाहिँ आएको थियो सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नु भएको छ?
दलीयतालाई भन्नुभएको सिधा भाषामा के हो भने राजनीतिक दलले आफ्नो आफ्नो पार्टीका मान्छे खोज्छन्, स्वाभाविक, कुनै त्यसलाई ठुलो मान्नुपर्ने विषयवस्तु हो भन्ने मैले देख्दिनँ, किनभने हामीसँग प्राज्ञिक नै छैन, हाम्रो निम्ति दलीय प्राज्ञ भयो।
हजुर हजुर ए हजुर
त्यसैले मैले शब्द प्रयोग गर्ने गरेको छु, घोडे प्राज्ञ भनेर भन्ने गर्छु।
ए
घोडे प्राज्ञ भनेको दलको घोडा चढेर आफूलाई प्राज्ञ बनाउने किसिमको संस्कृति हामीसँग भयो।
हजुर।
त्यो संस्कृतिलाई तोड्ने कसरी हो भनेर भन्ने किसिमको चुनौती हाम्रो निम्ति आयो। अब त्यो चुनौतीमा गर्न सकिने कुराकानी के हो भनेदेखि ती घोडे प्राज्ञहरूको वैचारिक संवाद गर्यो भनेदेखि त निक्लियो त बाटो, किनभने विचारहरू एकै ठाउँमा मिल्छन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे चन्दवादी होस्, जुनै वादी भए पनि ऊ नेपाल त पहिलो हो नि त, पहिलो त नेपालवादी हो, अनि पछि माओवादी होला, अर्को वादी होला, अर्को वादी होला। अब त्यो ढङ्गबाट बिस्तारै उहाँहरूलाई चाहिँ सोचमा लान सकिन्छ।
त्यही त अब नेपालमा एउटा यस्तो व्यवस्था छ, लोकसेवा आयोगबाट चाहिँ प्रतिस्पर्धा गरेर होइन, अब एउटा चाहिँ गरिमामय पदमा जाने एउटा अवसर हुँदाहुँदै राजनीतिक नियुक्ति एउटा अलिकति यसैले गर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा अलिकति विकृति आएको हो कि के लाग्छ?
बडो ठिक भन्नुभयो। त्यसको कारण छ, कारण के ऐतिहासिक कारण छ। ऐतिहासिक कारण के हो भने हामीलाई हाम्रा नेतृत्वले, राजनैतिक नेतृत्वले कहिले पनि समालोचक बन्न दिएन। समालोचक बन्न किन दिएनन् भन्दाखेरि काङ्ग्रेसले एमालेको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो, एमाले काङ्ग्रेसको विरोध गर्न सिकायो, राजाको विरोध गर्न सिकायो। त्यस्तै गरेर माओवादीले फेरि अर्कावादीलाई विरोध गर्न सिकायो, मधेसवादीले पहाडवादीलाई सिकायो। बुद्धि नै के भयो भने विरोध गर्ने मात्रै चिन्तन हाम्रा नेतृत्वले बनायो। परिणाम त हामी पनि के भयो भने गैर समालोचकीय ढङ्गबाट हेर्न थाल्यौँ। काङ्ग्रेसका राम्रा कुराकानी त थिए होला, राणाका राम्रा कुरा पनि त थिए होला, पञ्चायतका राम्रा कुरा पनि त थिए होला, कम्युनिस्टका राम्रा कुरा पनि त थिए होलान्, अनि यी राम्रा मधेसवादीका पनि राम्रा कुरा थिए होला नि त। ती राम्रा कुरा यी चाहिँ हुन्, यी चाहिँ होइनन् भन्न सक्ने किसिमको प्राज्ञिक दुनियाँ भएन। त्यसैले मैले त्यहीँनिर घोडे प्राज्ञ भने।
त्यो प्राज्ञिक दुनियाँ नभएको कारणले गर्दाखेरि के अवस्था आयो भनेदेखि सिंहदरबारमा धाउनु पर्ने अथवा चाहिँ पार्टीको कार्यालयमा धाउनु पर्ने अथवा चाहिँ कसैलाई तर्साउनु पर्ने वा कसैको बुइ चढ्नु पर्ने परिस्थिति आयो। अब मलाई लाग्छ सम्भावना कहाँनिर हो भन्दै अब ती मान्छेलाई त कि मर्न दिनु पर्यो कि छोड्न दिनु पर्यो, अर्को विकल्प त छैन, हुने त तिनै मध्येबाट हो। अब तिनैबाट भयो भनेदेखि अब हामीले गर्ने के हो भने एउटा बाटो के गरौँ, ल ठिक छ, यहाँ चाहिँ अहिले जुन त्रिभुवन विश्वविद्यालयको कुलपति चाहिँ नि माओवादीसँग सम्बद्ध हुनुहुन्छ, माओवादीले सपना देखेको शिक्षा कस्तो त साँच्चै? त्यो शिक्षा भनेको जनमुखी हुनुपर्छ, त्यो उत्पादनसँग जोडिनुपर्छ, त्यो व्यवहारिक हुनुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, गैर सैद्धान्तिक हुनुपर्छ भन्ने जुन ढङ्गको उहाँहरूले सडकमा आगो लाउनु भयो, त्यो लागेको आगो त कार्यान्वयन गर्न मिल्छ नि त, अब मिलाउन एउटा त्यो बाटोबाट जान सकिन्छ। त्यसो गर्दाखेरि यदि नेतृत्वलाई चाहना हुन्छ भने एउटा क्याम्पसमा जम्मै एउटै पार्टीको मान्छे हालिदिउँ न त, त्यो पनि अर्को सम्भावना हो। होइन मिलिजुली गर्नुपर्ने अवस्था छ भने विचारहरूलाई मिलाउँ, त्यो अर्को अवस्था हो। यसरी गऱ्यो भनेदेखि सिंहदरबार धाउनु पनि पर्दैन, विश्वविद्यालयमा ताला लाउनु पनि पर्दैन, यो संस्कृति बिस्तारै बन्छ भन्ने मलाई लाग्छ। रिडिङ बिट्विन the lines भन्छन् नि, त्यसरी हेरेँ। त्यो हेर्दाखेरि मैले एक दुईवटा कुराहरू देखेँ। जस्तो विदेशीय मान्छे भनेर मलाई त्यत्रो ठुलो समस्या लाग्दैन, किनभने विदेशीको मान्छेलाई स्वदेशमा कसरी प्रयोग गर्ने भन्ने चिन्तन हामीले बनायौँ भने त्यो असाध्यै ठुलो सम्पत्ति हो भन्ने देख्छु। यही सम्भावना छ भनेर देखाउने किसिमको हाम्रो चिन्तन भएन। हाम्रो चिन्तन चाहिँ कस्तो भने यहाँ केही पनि छैन, भएन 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 भन्ने मात्रै भयो। त्यसो भएपछि यहाँ पहाडमा सम्भावना, मधेसमा सम्भावना, हिमालमा सम्भावना, हाम्रै जडीबुटीमा सम्भावना, हाम्रा के सम्भावना छन् भन्ने बारेमा संवाद गरिदियो भने मलाई लाग्छ अर्को सम्भावना निक्लन्छ भनेर भन्ने मैले देख्छु। अर्को चाहिँ नि प्राइभेट मात्रै विकल्प हो भन्ने डाक्टर साहबले जुन भन्नुभयो, म चाहिँ अर्को पाटो पनि देख्छु। अर्को पाटो यसो हेऱ्यो भनेदेखि अहिले त्रिभुवन विश्वविद्यालयमा पढ्ने मान्छेहरू गरिब भनेको 5% जति मात्रै हो, बाँकी रहेको धनी र मध्यमवर्गीय नै पढ्ने हो। अब धनीलाई अझ अर्को ठाउँमा पढ्न जाने भयो भने अब एउटा सम्भावना खोजौँ न त। त्यसो भए जस्तो डेनमार्कमा डेनहरूलाई निःशुल्क नै पिएचडीसम्म गर्नु पाउने व्यवस्था हुन्छ डाक्टर साहब, त्यहाँ चाहिँ डेनहरूलाई मात्रै, तर नन डेनलाई होइन, फेरि त्यो अर्को किसिमको तरिका छ भने डेनिसलाई मात्रै। त्यसो हुँदाखेरि एउटा सम्भावना रहेछ। अर्को चाहिँ के हो, डाक्टर साहबले लोन दिनुपर्छ भनेर भन्नुभयो, लोनको अर्को पाटो रहेछ। अहिले लोन नै राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु हो भने लोन जति दिने भनेर भने त लिने मान्छे नै हुँदो रहेछ। त्यसको कारण के रहेछ भने हाम्रो संस्कृतिमा हामीले छोराछोरीहरूलाई सम्मान के अरे माया दया गरेर चाहिँ राख्दा रहेछौँ। त्यो बाबुआमाको जिम्मा हुँदो रहेछ, पढ्ने पनि, बाबुआमा बिहे गरिदिने पनि, घरजम गरिदिने, सारा कुराकानी बाबुआमाको जिम्मामा हुँदो रहेछ। अब डाक्टर साहबले भन्नुभएको कुराले के खोज्छ भने पश्चिमाहरूको जस्तो अंश नदिने चिन्तन खोज्छ। अब त्यहाँनिर सोध्न सकियो भने अनि डाक्टर साहबले भन्नुभएको कुरा अलिकति नजिक नजिक जान सक्ने परिस्थिति चाहिँ म देख्छु। अर्को चाहिँ मैले देख्छु कस्तो भनेदेखि नि डाक्टर साहबले जसरी भन्नुभयो अब यो प्राइभेट नै सबै हो भनेर भन्नुभयो, त्यसलाई चाहिँ अर्को बाटोबाट पनि हेर्न सकिने सम्भावना रहेछ। किनभने प्राइभेट भर्सस पब्लिक होइन, अब दुईटाको सम्मिलन अहिलेको अभ्यास हो। किनभने निजीकरणले मात्रै न्याय गर्दैन, निजीको सबभन्दा ठुलो समस्या त्यहाँनिर हो। सामाजिकीकरण मात्रै हो, समाजवाद वा चाहिँ समुदायको मात्रै भन्यो भनेदेखि चाहिँ फेरि के हुनसक्छ भने धनी मान्छेहरू छुट्टिँदै जाने किसिमको ढङ्ग हुन्छ। समाजको निम्ति दुइटैलाई जोड्नुपर्ने हुन्छ। मलाई लाग्छ यसरी सोच्यो भने काम हुन्छ। राजनीतिज्ञमा त अब डाक्टर साहब धेरै राजनीतिक कुराकानी गर्नुहुन्छ, म चाहिँ त्यो धेरै राजनीति गर्नु जान्ने मान्छे होइन, तर मलाई राजनीतिज्ञहरूको चिन्तन र केटाकेटीको चिन्तनमा केही फरक देख्दिनँ मैले। किन त्यसो भने एउटा साथी आपसमा मिलुन्जेलसम्म असाध्यै राम्रो हो। साथी मिल्न छोडेपछि अनि केटाकेटीहरूमा खेल्दाखेरि गर्छ नि, सँगसँग बोल्दै बोल्दैन कट्टी भनेर जसरी हिँड्छन्, हाम्रो राजनीतिज्ञहरूको दशा त्यही हो। त्यो विचारभन्दा माथि जुन दिन राजनीतिज्ञ उठ्छन् त्यो दिन गर्ने उनीहरूले नै हो, किनभने हामीले त विचार बनाइदिने हो, निर्णय गर्ने उनीहरू नै हुन्छन्। अब डाक्टर साहबले भन्नुभयो एउटा सहमति जनाउने ठाउँ के छ भने प्राज्ञिक मान्छेहरू संसदमा गयो भने भन्ने किसिमको छ। अब त्यसको निम्ति चाहिँ एउटा अर्को चिन्तन सरकारका मान्छेहरूले गरिरहेका छन्। अहिले सांसदहरूले 2 दिन अगाडि मलाई जनकपुरमा भन्दै थिए, उहाँहरूले गर्नु खोजेको के हो भने अब मन्त्रीहरू बन्ने चाहिँ नि सांसदहरूबाट होइन है, अब चाहिँ नि अर्को ढङ्गबाट लाने भनेर भन्ने किसिमको संवाद भइरहेछ। त्यसैले गर्दाखेरि म के देख्छु भने यो लोकतन्त्रको विशेषता के हो भने घाँच्च घुच्च घाँच्च घुच्च गर्दै गर्दै अगाडि बढ्ने हो कि।
त्यसरी सोच्न सकियो भने मलाई लाग्छ शिक्षालाई पनि बढाउन सक्छौँ, राजनीतिलाई पनि बढाउन सक्छौँ भन्ने मैले आशावाद व्यक्त गरेँ।
हस्।
हस्, धन्यवाद प्रोफेसर डाक्टर शिक्षाविद विद्यानाथ कोइराला सरलाई। यसै गरी।
सवाल आउँछ। त्यसो भए त मलाई भन्न सक्छन् गरिबले त पढ्नै सक्दैन। साथीहरू, अहिले पनि गरिबले पढ्न सक्दैन। बिबिए पढ्न अहिले पनि 7 लाख 8 लाख खर्च गर्नुपर्छ सरकारी क्याम्पसमा। तपाईँले अहिले पनि पढ्न सक्नुहुन्न। तर मैले भनेको छु, यदि हामीले निशुल्क त्रिभुवन विश्वविद्यालयले जब हामी निशुल्कबाट मुक्त गर्छौँ, त्यसपछि एजुकेसनल लोन भनेर ब्याङ्कहरूले दिन्छन्। 6 लाख 7 लाख क्याम्पसको फी कति हो? एजुकेसन लोन उसले लिन्छ र पढिसकेपछि उसले 5 वर्षभित्र खुरु खुरु लोन तिर्छ। त्यो तिर्नको लागि काम नगरिकन हुँदैन। मान्छेलाई काम गर्ने वातावरण तयार हुन्छ। ऊ काम नगरी बस्न पाउँदैन, बाध्य हुन्छ, नत्र भने उसको घर बनाएर बिक्री हुन्छ। त्यसैले काम नगरिकन उसले सुख पाउँदैन। तसर्थ मैले भने गरिबको लागि डाक्टर बन्ने उपाय पनि एजुकेसन लोन हो। इन्जिनियर बन्न सक्छ एजुकेसन लोन हो, म्यानेजर बन्न सक्छ एजुकेसन लोन हो, लयर बन्न सक्छ, ठुलो प्रोफेसर हुन सक्छ, प्रत्येक कुरो हुन सक्छ, एजुकेसन लोन हो। आज यदि हामीले एजुकेसन लोनको व्यवस्था गर्यौँ भने प्रत्येक गरिबको झुप्रोमा पनि मान्छे डाक्टर र इन्जिनियर हुन्छन्। तर अहिले त सकेनन् नि त। अहिले त त्यो पैसा कसले दिन्छ? कि 10% भनेर सरकारले आफ्नो मान्छेलाई निकाल्छ, 10%मा भित्र निकाल्नु पर्यो, नत्र भने मान्छे न डाक्टर हुन सक्छ न इन्जिनियर हुन सक्छ। यहाँ यदि हामीले शिक्षालाई फुल म्यासिभ प्राइभेटाइजेसनमा लग्यौँ भने ब्याङ्कहरूको आजको 7 खर्ब जुन लिक्विडिटी छ, आजको दिनमा 7 खर्बको लिक्विडिटी विद्यार्थीले प्रयोग गर्छन्। एजुकेसन लोन पाउँछ उसले, मजासँग 5 वर्ष त्यो लोनमा पढ्छ अनि अर्को 5 वर्ष काम गरेर पैसा तिर्छ। यो देश बन्छ। बिहान काम गर्छ, दिउँसो काम गर्छ, बेलुका काम गर्छ, काम गरेरै बन्ने हो देश। त्यसैले मैले एउटा वैकल्पिक रूपमा खास गरिकन सोसलिस्ट माइन्डसेट भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हिँडेको बाटो गलत छ, तपाईँहरूले हिँडे देखाएको डाइरेक्सन गलत छ। त्यो गलत डाइरेक्सनमा तपाईँ जति स्पिडमा गाडी हाँक्नुहुन्छ त्यत्तिकै छिटो एक्सिडेन्ट हुने हो। डाइरेक्सन बदल्नुहोस्, तपाईँ हिँडेको बाटो गलत छ। यो गलत बाटोबाट हामी एक्सिडेन्टमै पर्ने हो र यो देश एक्सिडेन्टमै पर्छ। तसर्थ मैले आग्रह गर्न चाहेको छु त्रिभुवन विश्वविद्यालयलाई सहमतिमा काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एमाले र माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू हरेकलाई यो देशको शिक्षा राम्रो चाहिएको हो भने तपाईँ आँखा चिम्लेर एकचोटि प्राइभेटाइजेसनको विषयमा रिथिङ्क गर्नुहोस्। यो पुँजीवादीकरण हुने भयो, पढ्न पाउँदैन हाम्रो विद्यार्थीले, अफवाह नफैलाउनुहोस्। प्राइभेटाइजेसनमै सबैको एक्सेस हुने हो, प्राइभेटाइजेसनमै सबैले पढ्न पाउँछन्। आज दुनियाँ जुन मोडलमा हिँडेको छ, नेपाल त्यो मोडल फलो नगरिकन हुँदैन हामीले। चाहे चीन भन्नुहोस्, चाहे भियतनाम भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, एउटा विश्वविद्यालय निशुल्क छैन अहिलेको दुनियाँमा। अनि त्रिभुवन विश्वविद्यालयलाई हामीले निशुल्क भनेर घोक्रो फुटाएर हुन्छ? प्रधानमन्त्री जान नसक्ने ठाउँमा अब अरू कोही गएर त्यहाँ गर्न सक्छ? त्यसैले मैले भनेको छु, यही मुद्दा लिएर म जनताको बिचमा म पनि जानेवाला छु। साथीहरू, म पनि म्यासिभ प्राइभेटाइजेसन भनेर जानेवाला छु। खालि त्रिभुवन विश्वविद्यालय मात्रै होइन, स्टेटले फन्ड गर्ने सबै विश्वविद्यालय प्राइभेट हुनुपर्छ। हाम्रो संस्कार पनि त्यही हो। हाम्रो संस्कारले पनि गुरुलाई पे गर्ने हो विद्यार्थीले। हामी त्यो संस्कारबाट आएका छौँ। हामी हिन्दू संस्कारमा हुर्केकाहरू दिनभरि बिहानभरि भिक्षा माग्ने अनि गुरुलाई लगेर भात खुवाउने संस्कार हो हाम्रो। संस्कारबाट बाहिर गएपछि समस्या आयो। त्यसैले खालि विश्वविद्यालय मात्रै होइन, अब हवाईजहाज कम्पनी पनि सरकारले फन्ड गरेर चल्नु हुँदैन, त्यो पनि प्राइभेटाइजेसन गर्नुपर्छ। अब नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र यिनीहरू पनि प्राइभेटाइजेसन गर्नुपर्छ। मन्त्रीको फोटो खिचाउनलाई टेलिभिजन सरकारले चलाउने र प्रत्येक वर्ष अरबौँ रुपियाँ घाटामा टेलिभिजन र रेडियो चलाउनु हुँदैन। हामीले भन्यौँ अब डिडिसी जस्तो ठग त्यसलाई प्राइभेटाइजेसन तत्काल गर्नुपर्छ। हामीले किन त्यसो भन्यौँ? हामीले किन त्यसो भन्यौँ भने सरकारको अन्डरमा आएको सरकारी निकाय हो डिडिसी।
तर डिडिसीले किसानको दुध सस्तोमा लिने, 2 गुणामा काठमाडौँमा दुध बेच्ने अनि उधारोमा लिएको दुध कहिल्यै पैसा नतिर्ने, यस्तो ठग सरकारी निकाय बन्न सक्छ? प्राइभेट इन्स्टिच्युटहरू, प्राइभेट संस्थाहरू जो दुधको कारोबार गरिरहेका छन् तिनको समस्या छैन, तर नेपालमा सरकारी अड्डा डिडिसी त्यसमा समस्या छ। त्यसले दुध लिन्छ, पैसा दिँदैन, ठगी गर्न पाइन्छ, सरकारले ठगी गर्न चाहिँ पाइन्छ। त्यसैले मैले भने यस्ता प्रत्येक संस्था जहाँ ठगी हुन्छ ती सबै निजीकरणमा जाने हो। यदि हामी अब म्यासिभ प्राइभेटाइजेसनमा गएनौँ भने यो देश जोगाउन सकिँदैन। अहिलेको आयल निगमको पेट्रोल पिपुललाई 150 रुपियाँमा बेच्छ, भारतलाई 7 रुपियाँमा नेपाल सरकारले बिजुली बेच्दाखेरि नेपालीलाई प्रति युनिट 12 रुपियाँ लिन्छ। यस्ता ठगीहरू गर्ने जुन संस्थानहरू छन् ती सबैको निजीकरण हुन्छ। म यही मुद्दा लिएर म पनि जनताको बिचमा जान्छु र जनतालाई अनुमोदित गराएर कसैको केही नचल्ने गरिकन संसदबाट कानुन पास गरेर यी सबै ठगीका लुप होलहरू हामीले बन्द नगर्ने हो भने यो देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। मेरो सोझो कुरो यही हो। यति भन्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार। होइन, धन्यवाद तपाईँ। यो देश चाहिँ एलिटिजमबाट चल्यो, सम्भ्रान्त वर्गबाट चल्यो, सुकिला मुकिलाबाट चल्यो। केपीजीलाई पनि सुकिलो मान्छे, चिटिक्क परेको मान्छे मनपर्छ, शेरबहादुर दाईकोमा पनि चिटिक्क परेका मान्छे मात्रै मनपर्छ। अब केपीजीका के अरे प्रचण्डजीलाई पनि त्यस्तै मान्छे मनपर्छ। अब हुन त उहाँहरू होइन खुट्टा फुटेका, हातमा ठेला उठेका मान्छेको प्रतिनिधित्व गर्छु भन्ने साथीहरू हो उहाँहरू। तर यो देश चाहिँ एलिटिजमबाट चल्यो, ब्युरोक्रेटिजमबाट चल्यो। त्यसैले एलिटिस्टहरूले मैले भनेको कुरो यिनको लागि फाप्दैन र व्यापक रूपमा यसको विरोध हुन्छ।
अनि यस्ता समस्याहरू छन् नि, यस्ता समस्याहरू हजुर जस्तो बाहिर पर्दा बाहिर हुने वैज्ञानिक प्राज्ञिक व्यक्तिहरूले यसलाई एजेन्डा बनाएर देश कसरी अगाडि बढाउन सकिन्छ, यसलाई चाहिँ एउटा एजेन्डा बनाएर अब आउँदो 84मा जनतामाझ जाने कुनै उपाय छैन, केही बनाउनु भएको छैन?
तर हो एक्ज्याक्टली हामीले त्यो सोचिरहेका छौँ, र यो ठग गर्ने जो लुप होलहरू छन् यहाँ प्रत्येक ठाउँमा पलै प्वाल छ र प्रत्येक नागरिकलाई यहाँ ठग बनाइएको छ। ती ठगी गर्ने जुन धन्दा छ यो नीतिमै व्यवस्थित छ, हाम्रा कानुनमा व्यवस्थित छन्, हाम्रा संविधानमा व्यवस्थित छन्। त्यसैले यी सबै कुरोलाई संशोधन गरेर जानुपर्छ र संशोधन नगरिकन यो देश बन्दैन भन्ने नै अहिलेको निष्कर्ष छ हाम्रो। त्यसैले यो सन्दर्भमा हामी बृहत छलफल पनि गर्दैछौँ र जनताको बिचमा यो कुरो लिएर जानै पर्छ भन्ने नै छ। अहिले हामी जनताको बिचमा जाने नै हो र लिएर जान्छौँ भन्ने नै छ। अठोटका साथ हामी आएका छौँ। अब परम्परागत ढङ्गले नेकपा एमाले पनि चल्न सक्दैन, नेपाली काङ्ग्रेस पनि चल्न सक्दैन, किनभने अहिले 2/3 मेजोरिटी लिएको अहिलेको गभर्मेन्ट, यो गभर्मेन्टले पनि त फङ्सन त गर्न सकेन नि त, किनकि उहाँहरूसँग ब्रेन सेचुरेटेड ब्रेन हो। अब उहाँहरूले कुनै चेन्ज गर्न सक्नुहुन्न। उहाँहरूले रोड बनाउनु भयो, त्यो रोडमा हिँड्ने मान्छे छैनन्। उहाँहरूले गाउँ गाउँमा स्कुल ठुल्ठुला बनाउनु भएको छ, त्यो स्कुलमा पढ्ने विद्यार्थी छैनन्। अस्पतालहरू बनाइदिनु भएको छ, सरकारी अस्पतालहरू बनाइदिनु भएको छ, त्यहाँ डाक्टर छैन, त्यहाँ उपचार गर्ने मान्छे छैन। स्थिति यो छ होइन। त्यसैले सरकारले बनाएर हुँदो रहेछ। रोड बनाउनु भएको छ, त्यो रोडमा हिँड्ने मान्छे छैन। त्यसैले खालि सडक बनाएर स्कुल पुल बनाएर मात्रै हुँदो रहेछ। एउटा पिपुललाई सेटिस्फ्याक्सन पनि चाहिँदो रहेछ र पिपुललाई फ्रिडम पनि चाहिँदो रहेछ र उसको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने रहेछ, उसको साइकोलोजीलाई बुझेर सम्बोधन गर्नुपर्ने रहेछ। त्यसैले यो कुरोलाई साइकोलोजिकल्ली, सोसियोलोजिकल्ली, सबै कुरो इकोनोमिकल्ली उसको गोजीमा पैसा पनि जानुपर्ने रहेछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जतिखेर हामी कहाँ कोभिड आयो, यो कोभिडमा डोनाल्ड ट्रम्प राष्ट्रपति थिए अमेरिकामा, उनले प्रत्येकको खातामा इन्सेन्टिभ प्याकेज भन्दै पैसा पठाउँदै थिए। भारतमा नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले खोजी खोजी प्रत्येकको खातामा पैसा पठाइदिनु भयो। तर नेपालमा पैसा खाइदिए साथीहरूले, केपीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हिजो मसँग एकजना नेता भन्दै हुनुहुन्थ्यो, डाक्टर साहब 6 अर्ब त्यतिखेर बाँड्यौँ, 6 अर्ब अझ कोभिडको लोन छ हामीले तिर्नुपर्ने भनेर। अनि मैले सोधेँ, त्यो पैसा 6 अर्ब कसलाई दिनुभयो त तपाईँहरूले? हामीले त पाएनौँ। मेरो परिवारमा नि सबैलाई कोभिड भएको हो होइन, म जस्ता थुप्रै परिवारलाई त्यत्रो मान्छेलाई कोभिड भयो, एक पैसा कसैले पाएनन्। हामीले त अझ इन्सुरेन्सको पैसा पनि पाएको छैन, उहाँहरूले इन्सुरेन्समा पनि घोप्लाबाजी गरिदिनु भयो। अनि तपाईँले पैसा चाहिँ कसलाई दिनुभयो त भनेर भन्दा कहाँ गयो कहाँ गयो हो। यसरी अब देश चल्दैन।
अब चल्दैन।
भने नेपालमा औषधि व्यवस्था विभाग भन्ने एउटा संस्था छ, त्यसले भाउ तोक्छ, त्यसले व्यापारीहरूसँग पैसा खाएर भाउ तोक्छ।
हजुर,
जस्तै पेन्टप भन्ने एउटा ग्यास्ट्रिक हुँदाखेरि खाने एउटा औषधि छ, त्यो उत्पादन गर्न 60 पैसा पनि लागत पर्दैन, तर त्यसको बजार मूल्य अहिले 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ लिन्छन् साथीहरूले। त्यो मोल चाहिँ कसले तोक्छ भने औषधि व्यवस्था विभागले तोक्छ। त्यो पेन्टप भन्ने जुन उत्पादन गर्ने संस्था हो त्योसँग औषधि व्यवस्था विभाग टाइअप गर्छ, सेटिङ गर्छ र सेटिङमा भाउ तोक्छ। त्यसो गरेपछि सेटिङमा भाउ तोक्ने भएपछि त्यसको क्वालिटी कम्प्रोमाइज त हुने नै भयो, किनभने त्यो जस्तो भए पनि उसले 3 वर्षको लागि त सेटिङ गरिसकेको छ। 10 करोड, 15 करोड, 20 करोड, 1 अरब कति खुवाउनु पर्ने हो, त्यो खुवाएर उसले औषधि त सेटिङ गरिसकेको छ। अर्को औषधि त उसले आउन दिँदैन, आयात गर्न दिँदैन र अर्को कम्पनीलाई उत्पादन गर्न पनि दिँदैन। भाउ सेटिङ भने त्यो। त्यसैले यहाँ एउटा अब उत्पादक कम्पनीले के गर्छ, सस्ता माल उत्पादन गर्छ अथवा पुराना सामान मार्केटमा पठाइदिन्छ, फलस्वरूप जनताको स्वास्थ्यमाथि खेलावाड भयो। नम्बर 1। नम्बर 2 तपाईँलाई अर्को एउटा भन्छु, घटाघटको टेन्डर हुन्छ हाम्रो नीतिमा। हेर्नुहोस्, घटाघट जसले सबभन्दा कम भाउमा पैसा टेन्डर गर्छ त्यसले चाहिँ टेन्डर पान्छ। त्यसो गर्दा के भयो, सबभन्दा गुणस्तरहीन औषधिको चाहिँ सबभन्दा कम पैसा पर्छ। त्यसो गर्दाखेरि हामीले खाने सरकारी अस्पतालहरूले दिने जुन औषधि छ त्यो औषधि तपाईँहरूलाई म आम नागरिकलाई नखानको लागि आग्रह गर्छु। त्यो सबभन्दा लो प्रोफाइलको, लो क्वालिटीको, क्वालिटी एस्योर्ड नभएको औषधि मात्रै त्यहाँ पर्छ, किनभने सबभन्दा सस्तो त्यही हुन्छ हाम्रो पोलिसीले गर्दा। त्यसैले यो गलत भएको छ, अत्यन्तै गलत भएको छ, यसलाई सुधार नगरी हुँदैन। यो पनि ठुलो एउटा नेपाली जनताको लागि एउटा एजेन्डा हो। तपाईँले बनाएको
एजेन्डा भयो, यसमा पनि बिचौलियाकै चलखेल रहेछ।
एक्ज्याक्टली पोलिसी रिफर्म नगरिकन हुँदैन। हामीले हाम्रा जनताले दुःख पाउनुको मतलब तिम्रो देशको पोलिसी गलत छ। त्यसैले यहाँ रोजगारी किन सिर्जना भएन, अरू देशमा हुने हाम्रो देशमा किन भएन? हाम्रो पोलिसी नै रोजगारलाई नदिने पोलिसी हो। नेपालभित्र रोजगार नहोस् भन्ने पोलिसी सरकारको छ, त्यसैले यहाँ रोजगारी भएन। उद्योग धन्दा किन खोलेन नेपालमा? उद्योग धन्दा नखोल्ने पोलिसी छ, हाम्रो नीति छ सरकारको, त्यसैले उद्योग धन्दा खुल्दैन। भएका उद्योग बन्द हुन्छन्, किन बन्द हुन्छन्? उद्योग धन्दा बन्द गर्ने नीति छ हाम्रो सरकारको, त्यसैले उद्योग धन्दा बन्द हुन्छन्, होइन? तसर्थ अब इन्फ्लेसन, महँगी कन्ट्रोल हुँदैन। किन हुँदैन? महँगी बढाउने सरकार आफैले महँगी बढाउँछ वर्षको 3 चोटि, एउटा चाडबाडमा,
एउटा चुनाव
अर्को चुनावमा, अर्को तपाईँको यो के अरे दसैँ तिहार
नयाँ बजेट आर्थिक
नयाँ बजेटमा 3 चोटि सरकार आफैले गभर्मेन्टले इन्फ्लेट गर्छ, इन्फ्लेसन ल्याउँछ। र त्योबाट गभर्मेन्टलाई के फाइदा छ तपाईँहरूलाई यो पनि भन्छु। इन्फ्लेसन भएपछि जिडिपी बढ्छ। सुन्नुहोस्, यहाँ म एउटा इकोनोमिक्सको विद्यार्थी पनि हुँ। जिडिपी बढ्छ, जिडिपी बढेपछि विदेशीले लोन लिँदाखेरि उसको जिडिपी हेर्छन्। Higher the GDP, higher the liability to give, त्यसलाई ऋण दिन सकिन्छ। त्यसैले यता जिडिपी बढाउनु पर्यो र उता खुरुखुरु लोन लिन पाइयो। विदेशीले मूल्याङ्कन गर्दाखेरि जिडिपीको आधारमा लोन दिने हो। त्यसैले नेपाल कन्सपिरेसी थ्योरीमा चलेको देश हो। मैले भनेको छु, अब यो षड्यन्त्रमूलक सिद्धान्तमा देश चल्दैन। यो कुरो जनताले थाहा पाउनुपर्छ र हामी भन्दै हिँड्छौँ अब। ल, धन्यवाद, धन्यवाद।
भन्दै हस् त।